कतिपय साथीहरूलाई थाहै छैन रहेछ कि नेपालदेखि रोमानिया चाहिँ अब कसरी जाने, कसरी एप्लाई गर्ने, कसरी प्रोसेस गर्ने भन्ने थाहा छैन रहेछ हैन। आजको भिडियो चाहिँ त्यही नेपालदेखि रोमानिया कसरी जाने, कसरी प्रोसेस गर्ने भन्ने विषयमा भिडियो बनाउँदैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नु भयो मात्रै तपाईँहरूले बुझ्नुहुन्छ हैन, के के गर्नुपर्छ भनेर। कसरी एप्लाई गर्ने, कसरी इन्टरभ्यू दिने, कहाँ गएर एमबिसी फेस गर्ने भन्ने कुरो साथीहरूलाई थाहै छैन रहेछ हैन। इन्टरभ्यू दिनुपर्छ कि पर्दैन भन्नेहरू पनि थाहा छैन रहेछ। त्यो सबै म यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ अनि भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला, मेरो थम्बनेल र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन, हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ नेपालदेखि रोमानिया आउने साथीहरूको लागि कसरी एप्लाई गर्ने, कसरी प्रोसेस गर्ने भन्ने बारेमा भिडियो बनाउँदैछु। कतिपय साथीहरूलाई थाहै छैन रहेछ कि रोमानियाको लागि चाहिँ कस्तो कस्तो प्रोसेस हुन्छ, के कसरी एप्लाई गर्छ भन्ने कुरो नै थाहा छैन रहेछ। त्यही भएर चाहिँ यो भिडियो बनाएको हो। किनकि नेपालदेखि रोमानिया आउन चाहने साथीहरूले चाहिँ यो भिडियो हेर्नै पर्छ है। प्रायः सबैजनाले हेर्नु होला तपाईँहरू रोमानियामा आउने इच्छा हुनुहुन्छ भने चाहिँ। अनि कतिपय साथीहरूले चाहिँ यो रोमानियाको लागि पनि यो साउदी, कतार, दुबई, मलेसियातिर जाने जस्तै त होला नि, यहाँ नेपालमै भिसा लाग्छ होला भन्ने सोच हुँदो रहेछ कि प्रायः साथीहरूलाई चाहिँ। बिचरा उनीहरूलाई थाहै छैन रहेछ कि एप्लाई गर्ने हो, एप्लाई गरिसकेपछि वर्क पर्मिट आउँछ, वर्क पर्मिट आइसकेपछि दिल्लीमा गएर एमबिसी फेस गर्नुपर्छ भन्ने नै थाहा छैन रहेछ क्या। दिल्लीमा गइसकेपछि इन्टरभ्यू हुन्छ भन्ने नै थाहा छैन रहेछ क्या। त्यही भएर चाहिँ तपाईँहरूको लागि यो भिडियो है त, यो भिडियो पुरा हेर्नु होला, कसरी एप्लाई गर्ने, कसरी प्रोसेस गर्ने भन्ने सबै म यो भिडियोमा भन्छु। तपाईँहरू अब के गर्नु भने हैन, रोमानिया आउने नै सोच बनाउनु भएको छ भने तपाईँहरूले मेन कुरो एउटा एकदम भरपर्दो विश्वासिलो मेन पावर खोज्नु होला है। एकदम विश्वासिलो है, फेरि ठग्न सक्छ हैन, एकदम विश्वासिलो मेन पावर खोज्नु होला। अनि त्यो मेन पावरमा तपाईँहरूले खोजिसकेपछि तपाईँहरूले अब तपाईँको त्यो मेन पावरले तपाईँको पासपोर्ट लिन्छ हैन, तपाईँको जे जे डकुमेन्ट चाहिन्छ त्यो सबै उनीहरूले माग्छ। मागिसकेपछि तपाईँ ढुक्कै बस्ने हो, ढुक्कै बस्ने हो। कति महिना, 6-7 महिना, 8-9 महिना, 1 वर्ष पछि भिसा लाग्छ हैन। तपाईँहरूको भिसा लाग्छ भन्नाले पनि यहाँ रोमानियाको प्रोसेस चाहिँ मैले अस्तिको भिडियोहरूमा पनि भनेको छ तपाईँहरूको, 2-3 महिनामै भिसा आउला भन्ने सोच चाहिँ नराख्नु है कसैले पनि, किनकि यहाँ रोमानियाको लागि चाहिँ 8-9 महिनादेखि 1 वर्ष, 1 वर्षभन्दा पनि बढी लाग्न सक्छ। त्यो मैले अस्तिको भिडियोहरूमा पनि भनेको छु। त्यही भएर चाहिँ तपाईँहरूको डकुमेन्टहरू मेन पावरलाई दिइसकेपछि चाहिँ तपाईँहरू ढुक्कले बस्नु। भिसा आयो भने जाउँला, भिसा आएन भने यतै केही गरौँला भन्ने सोचले बस्नु होइन। 2-3 महिनामै भिसा लाग्नु पर्यो, 2-3 महिनामै पैसा कमाउनु जानु छ भन्ने त्यस्तो हतार छ भने चाहिँ रोमानिया तपाईँको लागि होइन है। किनकि रोमानिया आउनलाई एकदम धैर्य गर्नु पर्यो, 1-1.5 वर्ष लाग्न सक्छ, 8-9 महिना पनि लाग्न सक्छ। किनकि यहाँको तपाईँको यहाँको कम्पनीहरूले तपाईँलाई जति, यहाँको कम्पनीलाई जति छिटो मान्छे चाहिन्छ त्यति नै तपाईँहरूको छिटो प्रोसेस हुन्छ, छिटो ल्याउँछ है। त्यही भएर तपाईँहरूको डकुमेन्ट चाहिँ मेन पावरमा दिइसकेपछि ढुक्क बस्नु होइन, आफ्नो जे जे जब छ, के के काम छ त्यो गर्नु होइन, गर्दै बस्नु। भिसाको लागि हतार नगर्नु, आनन्द बस्नु, ढुक्क बस्नु। जे काम गरिराख्नु भएको छ होइन त्यो काम गरि नै राख्नु होइन, नछोड्नु होला। मैले त रोमानियाको लागि एप्लाई गरेको छु, म चाहिँ अब 2-3 महिनामै रोमानिया पुग्छु भन्ने चाहिँ नसोच्नु होला। किनकि एप्लाई गरिसकेपछि नि तपाईँ आफ्नो जुन काम छ त्यो काम चाहिँ ढुक्कसँगले गरेर बस्नु होइन।
जब तपाईँको वर्क पर्मिट आउँछ नि हो, तब तपाईँको म्यान पावरबाट इन्फर्म गर्छ तपाईँलाई, तपाईँको वर्क पर्मिट आएछ। वर्क पर्मिट आइसकेपछि तपाईँ फेरि दिल्ली जानुपर्छ क्या। अहिलेको रुल्समा तपाईँ दिल्ली जानै पर्छ। कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो भिडियोमा कमेन्ट गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एजेन्टहरूले के भनेको रहेछ भने दिल्ली जानु पर्दैन, इन्टरभ्यू हुँदैन भनेको रहेछ। अहिलेको रुल्समा तपाईँ एमबिसी फेस गर्नलाई दिल्लीमा जानै पर्छ क्या, किनकि हाम्रो रोमानियाको एमबिसी हाम्रो नेपालमा छैन, त्यही कारणले दिल्ली जानै पर्छ। त्यो तपाईँहरूको एजेन्टले के सोधेर भन्यो, के कस्तो तरिकाले भन्यो त्यो मलाई थाहा भएन होइन। जस्तो सुकै अवस्थामा तपाईँ दिल्ली जानै पर्छ एमबिसी फेस गर्नको लागि। एमबिसी फेस गर्न गइसकेपछि तपाईँको त्यहाँ एमबिसी फेस गर्ने ठाउँमा तपाईँको इन्टरभ्यू हुन्छ अलिकति होइन, धेरै थोरै। त्यो इन्टरभ्यूको बारेमा पनि म के के प्रश्नहरू सोध्छ भन्ने बारेमा अर्को भिडियोमा भन्छु होइन। अनि त्यहाँ इन्टरभ्यू हुन्छ तपाईँको, इन्टरभ्यू भइसकेपछि फेल हुन्छ कि पास हुन्छ, भिसा लाग्छ कि लाग्दैन भन्ने त्यो दिनमा थाहा हुन्छ है तपाईँको। तपाईँले दिल्लीमा गएर एमबिसी फेस गरिसकेपछि तपाईँको एक हप्ताभित्रमा थाहा हुन्छ तपाईँको भिसा लाग्यो कि रिजेक्ट भयो कि। तपाईँको उसमा म्यासेज आउँछ होइन, तपाईँको नम्बरहरूमा, जिमेलहरूमा म्यासेज आउँछ होइन। त्यही हो साथीहरू, एमबिसी फेस गर्न चाहिँ दिल्ली जानै पर्छ होइन। एमबिसी फेस गरिसकेपछि भिसा लाग्छ लाग्दैन त्यो एक हप्ताभित्रमा थाहा हुन्छ। कतिपय एजेन्टहरूले चाहिँ कस्तो गर्दो रहेछ भने फेरि तपाईँ त्यहाँ दिल्लीमा एमबिसी फेस गर्यो, गरेर पनि तपाईँको भिसा लागेन, तपाईँको रिजेक्ट भए पनि, फेल भयो, इन्टरभ्यूमा फेल भए पनि कतिपय एजेन्टहरूको चाहिँ फेरि त्यहाँ सेटिङ गरेर नै उनीहरूले जसरी नै भिसा लगाइदिन्छ है। भिसा लाउन सक्दैन भन्ने चाहिँ होइन, त्यो एजेन्टहरूको पनि ठुलो ठुलो प्लान हुन्छ नि त, उनीहरूको ठुलो प्लान हुन्छ, उनीहरूको ठुलो ठुलो मान्छे त्यहाँ समातेर राखेको हुन्छ, उनीहरूले पैसा खुवाएर राखेको हुन्छ होइन। त्यसरी पनि तपाईँ इन्टरभ्यूमा फेल भयो भने तपाईँको भिसा चाहिँ एजेन्टहरूको सेटिङ माथिसम्म ठुलो मान्छेसँग लिङ्क छ भने चाहिँ तपाईँको भिसा लाग्न पनि सक्छ है, लगाउन पनि सक्छ। त्यस्तो हो। अहिलेको अवस्थामा चाहिँ तपाईँहरू दिल्ली एमबिसीमा जानै पर्छ अहिलेको रुल्स अनुसारमा, मैले थाहा भएको अनुसारमा है। तपाईँहरूको एजेन्टले के सोधेर भन्यो होला त्यो मलाई थाहा भएन। जति पनि यहाँ आउने सोच गर्नुभएको छ दिदीबहिनीहरू दाजुभाइहरू होइन, राम्रोसँग बुझ्नुहोस्, आफ्नो म्यान पावरमा बुझ्नु कि आफूले एजेन्ट समातेको छ भने एजेन्टसँग कुरा गर्नु राम्रोसँग, दिल्ली जानुपर्छ कि पर्दैन, इन्टरभ्यू हुन्छ कि हुँदैन भन्ने कुरा पनि गर्नु होइन, राम्रोसँग कुरा गरेर मात्रै आउनु। अनि यहाँ आइसकेपछि पनि हामीलाई तोकेको स्यालेरी पाउँछ कि पाउँदैन, अनि त्यहाँ गएर हाम्रो टिआरसी कार्ड बनाउँछ कि बनाउँदैन, बनाइदिन्छ कि दिँदैन, त्यो सबै कुराहरू एकदम क्लियर कुरा गरेर मात्रै तपाईँहरू रोमानिया आउनु होला है त। रोमानियाको प्रोसेस गर्ने तरिका चाहिँ त्यस्तो हो, मैले बुझेको अनुसारमा है। रोमानिया मैले अघि नै भनिहालेँ, तपाईँहरू प्रोसेस गरिसकेपछि चाहिँ 2-3 महिनाको लागि, 2-3 महिनामै म विदेश जान्छु भनेर आफ्नो गरिरहेको जबहरू पनि नछोड्नु होला है, किनकि तपाईँको रोमानियाको लागि धेरै ढिलो हुन्छ। मैले कतिपय साथीहरू पनि देखेको छु, अब त एप्लाई गरिहाल्यो विदेश जाने हो भनेर गरिरहेको जबहरू पनि छोड्दो रहेछ होइन। त्यस्तो नगर्नु होला, किनकि ढिलो हुन्छ। अब आफ्नो जब पनि गरिरहने, आफ्नो प्रोसेस त्यतातिर भइरहेको छ होइन। अब जब वर्क पर्मिट आउँछ, वर्क पर्मिट आइसकेपछि तपाईँको दिल्ली एमबिसीको उनीहरूले अपोइन्टमेन्ट दिन्छ होइन तपाईँको इन्टरभ्यूको लागि, अनि बल्ल तपाईँ दिल्ली जाने हो। अनि फेरि कतिपय साथीहरूले यो पनि थाहा छैन रहेछ कि दिल्ली एमबिसी चाहिँ कतिखेर जाने, कसरी दिल्ली एमबिसी जानलाई कसरी थाहा पाउने भन्दो रहेछ क्या साथीहरूले। त्यो दिल्ली एमबिसी कसरी जाने, कसरी थाहा पाउने भन्ने कुरो त तपाईँको मेन पावरले, तपाईँको एजेन्टले सबै थाहा हुन्छ क्या, एजेन्टले थाहा हुन्छ होइन। अनि तपाईँको एजेन्टले नै भन्ने हो कि तपाईँलाई यो दिनमा तपाईँको दिल्लीको अपोइन्टमेन्ट छ, यति दिन अगाडि चाहिँ तपाईँ दिल्ली जानुपर्छ, दिल्ली पुग्नुपर्छ भन्ने उनीहरूले इन्फर्म गर्छ होइन। अनि तपाईँले अब दिल्ली कसरी जाने, दिल्ली गएर कहाँ बस्ने, त्यो सबै एजेन्टले गरेको हुन्छ क्या। तपाईँको एजेन्टले तपाईँहरू प्रोसेस गरिसकेपछि अब कतिपय साथीलाई चाहिँ बिचरा अब थाहै हुन्न क्या, इन्डिया गएर चाहिँ अब कसरी एमपिसी फेस गर्ने, गएर चाहिँ कहाँ बस्ने, कसरी के गर्ने भन्ने हुन्छ क्या, हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ त्यो सबै तपाईँहरूको एजेन्टमा भर पर्छ होइन, सबै एजेन्टले मिलाएको हुन्छ। बस्ने होटलदेखि लिएर यो दिनमा तपाईँको एमबिसी डेट छ भन्नेदेखि लिएर सबै तपाईँको एजेन्टले गरेको हुन्छ है त। तपाईँहरू प्रोसेस गर्नुभएको छ भने चाहिँ टेन्सन नगर्नु होला, सबै एजेन्टले गर्छ, सबै म्यान पावरले गर्छ तपाईँहरूको। त्यही भन्न चाहन्छु साथीहरू, कसरी प्रोसेस गर्ने भन्ने बारेमा पनि मैले भनिहालेँ होइन। मेरो भिडियो हेरिसकेपछि तपाईँहरूले के कति कुराहरू बुझ्नुभयो कमेन्ट गर्नुहोला। अनि के कुराहरूमा कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला, म रिप्लाई गर्नेछु होइन। अनि आजको लागि पनि भिडियो यति नै लामो भइसकेको छ फेरि है, तपाईँहरूलाई अब हेर्न पनि झ्याउ लाग्छ। अर्को भिडियो चाहिँ म दिल्ली एमबिसीमा चाहिँ इन्टरभ्यू के के हुन्छ, प्रश्नहरू के के आउँछ भन्ने कुराहरूको बारेमा अर्को भिडियो बनाउँछु। अनि भिडियोहरू कस्तो लाग्छ, राम्रो लाग्छ भने कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु होइन। अनि सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला, किनकि म यस्तै यस्तै कामहरूको भिडियोहरू बनाउँदै गर्नेछु। किनकि मैले चाहिँ तपाईँहरूलाई सब्सक्राइब गरेर जोडिनु होला। म चाहिँ एक यहाँ रोमानियामा एउटा एउटा कामको एउटा एउटा भिडियो बनाउने छु कि मैले। अनि तपाईँहरूलाई थाहा हुन्छ कि यो यो काममा गयो भने चाहिँ यस्तो यस्तो हुँदो रहेछ है भन्ने थाहा हुन्छ होइन। अनि तपाईँहरूलाई कुन चाहिँ काम राम्रो लाग्छ, कुन चाहिँ काम म गर्न सक्छु भन्ने सोच हुन्छ, त्यो काममा चाहिँ तपाईँहरू एप्लाई गरेर आउनु होला भन्न चाहन्छु। आजको भिडियो यति नै साथीहरू है, लामो भइसक्यो। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Bye bye.